हेलो, मेरो नाम श्यामलाल महर्जन हो। महर्जन भ्लगमा यहाँहरूलाई स्वागत छ। मेरो फेरि अर्को एउटा भिडियो आउँदैछ। त्यो भिडियो चाहिँ अब के भन्ने भने हामी साथीभाइहरू मिलेर अब यसो कतै जाउँ भन्ने कुरा भएको थियो। अनि त्यो कारणले अब कता जाउँ भन्ने डिसिसन त भएको छैन। डिसिसन त हिजो अस्ति नै गरे हो, कागेश्वरी जाने या लाकुरी भन्ज्याङ भन्दै थियो। अब हेरौँ कुन ठाउँमा हुन्छ। अब साथीहरू आइसकेपछि हामी डिसिसन लिनु पर्ला, अनि त्यसपछि कहाँ जाने हो कुरा गरौँला। हाम्रो त अब यही गफगाफ हो, गफगाफ यसो घुमघाम मा यहाँहरूलाई पनि सामेल गरौँ भन्ने हिसाबले र त्यही कारणले अब यस्तै समावेश सानोतिनो भ्लगहरू बनाउँदै यहाँहरूलाई देखाउनेछौँ। ल बाई। ल हामी त अब बल्ल एकजना आइपुग्यो, हाम्रो सुमन सर बल्ल आइपुग्यो। अनि अब माथि पनि आउँदैछ। सल्लाह गर्नु पऱ्यो, हामी पहिला सल्लाह गरेर कुन ठाउँमा जानु सजिलो हुन्छ त्यही गरौँ।
हजुर सर, मेरो चाहिँ त्यो यता साँखुको बाटो सालनदी आज के छ, बाटो क्लिन छ कि छैन हौ?
शनिबार
शनिबार शनिबार चाहिँ बढी प्याक हुन्छ। अहिले भर्खर सुरु भयो नि त आजबाट।
ट्राफिकले सोद्धाखेरि त अब ठिकै त्यस्तो हुँदैन होला सायद, अब हेरौँ।
ट्राफिकले चाहिँ आज सुरु हो, आज केही हुँदैन, पछि पछि चाहिँ भिड बढ्दै जान्छ भन्ने कुरा गर्दा आज बाटो क्लिनै छ भन्ने कुरा गरेको छ क्या।
ए ल
आउनु भयो त सुमन सर?
म त अघि नै आएँ
बल्ल तल आइपुग्यो नि।
तपाईँ त नमस्कार।
त्यही त।
हेलो सर नमस्कार।
ल हाम्रो राजजी पनि आउनुभयो,
हामी त 7 बजीदेखि तयार भएको, तपाईँ ल आउनु।
खोइ सोधा सोधे सोधा सोधे यहाँ 7 9 बजी जाने भने 9 बजी जाने भन्नुभयो।
हाम्रो दिवस सर पनि आउनुभयो। ल
10 बजिसक्यो त नि।
होइन, 9 कतिको 9 बजी हो?
ए हामी त बेलुकासम्म बस्ने हो नि त।
अनि म कहिले आएको त?
ल उतै जाने भयो है, सानो उता आज हुँदैन,
कता
कता?
ट्राफिकले सोधिसक्यो।
के?
आज फर्स्ट दिन भएर मान्छे धेरै हुँदैन, आफ्नो आफ्नो घरमा गर्छ, त्यति साह्रो हुल चाहिँ हुँदैन भनेर भनेको छ कि उसले।
भाइ ल्याउनु रिसोर्टमा भाइ ल्याउनु भन्यो नि,
भर्खर फोन गरेको पुलिसलाई, ट्राफिकलाई।
त्यही त
अनि
रिसोर्टमा भाइ भिडभाड
जानु
के कसरी जाने?
छैन अहिले।
के हुन्छ।
त्यही बाइक लिएर जाउँ, बाइक लिएर जाउँ सबभन्दा राम्रो।
बाइकमा जाउँ। तर त्यो एकदम एक ठाउँमा एकदम ठाडो उकालो छ अरे।
ए त्यो उकालोमा चाहिँ मलाई अलिक उयो छैन कि।
अनि त्यो
ठिक छ,
उनीहरू जाँदा नि सक्सेस त्यो सरले चाहिँ बाइक पनि तपाईँको भित्र च्यापेर लगेर डर लाग्यो।
हेलो
जब कालिम्पोङ पुगेर हामी अस्ति होइन, त्यस्तो मान्छे त्यहाँ त मैले भित्रै च्यापेर लगाएँ, मलाई त डर लागेर भन्नु।
जय नेपाल भाइ, कहाँ छौ?
कहाँ त्यस्तो पनि ठाउँ छ?
यता
त्यस्तै छ,
यो अलिकति ठाउँ चाहिँ पुग्न लाग्दाखेरि
उ गर्दैछु म, एकछिनमा फोन गर्छु तिमीलाई।
ठिकै छ। बाइकमा भने सजिलो हुन्छ,
ल
धरान गरेको ठाडो उकालो, धरान चाहिँ ढलान छ, बाइकमा हुन्छ।
बाइकमा भने सजिलो हुन्छ, मेन चाहिँ बाइकमा भने सजिलो हुन्छ।
कहाँ जाउँ?
पेट्रोल हालिरहेछ सुमन सरले चाहिँ, अब मेरो त हाल्नु पर्दैन, ठिकै छ। अब हालेर अनि हामी कुदाउँछौँ, यही हो। ल हाल्दैछन् गर्दा।
च्यानल हो र?
कस्तो?
युट्युब च्यानल हो र?
युट्युब बनाइदिने भने यो माइक हो, यो बोलिरहेछ आइरहेछ नि त, त्यही भएर।
यो के हो त? ए चस्मा ल्याउनु पर्ने,
चस्मा किन्नु पऱ्यो, चस्मा नै छैन यार। चस्मा उतातिर पाउँछ होला नि होइन, एक दुई सयको भयो भने किनेर लगाउने, आँखामा धुलो त पस्दैन।
पाउँछ यहाँ पाउँछ। कस्तो अहिले आँखा छोप्नलाई
ल
मसँग दुइटा थियो त्यहाँ स्कुटरमा थियो कि एउटा काम चल्थ्यो, तपाईँ अगाडि बस्नेलाई त।
ए हुन्थ्यो है अगाडि बस्ने। अब मेरो त यो यसले पनि छोप्छ। ल अब हामी चाहिँ बाटो साली नदीकै बाटो भएर लाग्दैछौँ। अब उता पुगिसकेपछि अब नास्ता गर्ने भन्ने कुरा भएको छ हाम्रो। त्यहाँ पहिला नास्ता गरेर अनि मात्र हामी घुम्न जान्छौँ होला सायद। साली नदीको बाटो अहिले के साँखु 7 किलोमिटर। त्यो साँखु भने यसलाई चाहिँ हरियाली नगर के भन्छ, जर्सिङ पौवा 14 किलोमिटर रेल मेलम्ची। ओहो ल ल ठिक छ। हरियाली नगर सिमभन्ज्याङ, यसलाई सिमभन्ज्याङ भन्दो रहेछ। ल भयो ल। ओ ल यसरी सर जानुपर्छ, चिसो ठाउँ आइपुग्यो।
अगाडि लागिरहनु भएको छ सुमन सर, राजजी। ओ राजी, राजी हेलो। ल कस्तो छ त?
अच्छा लग रहा है, अच्छा लग रहा है, बहुत अच्छा लग रहा है।
अच्छा लग रहा है, ठीक है, अच्छा है, अच्छा है। ल गोदावरी गोर्खा रिसोर्ट रे।
के यो गोर्खा
ल अब हाम्रो चाहिँ यहाँ के भन्छ साली नदी, साँखुको साली नदी आइपुग्यो, मेला आइपुग्यो।
साँखुको साली नदीको मेला आजदेखि यहाँ हेर्नु होला,
ल सबै हुल छ, आजैबाट हुल भइरहेछ नि
हुल भइरहेछ। ल
यो होस्। यहाँ चाहिँ आज पहिलो दिन हो।
पहिलो दिन ल यहाँ पनि मन्दिर आएर
ल यहीँबाट दर्शन हामीले, ल तपाईँहरूलाई पनि पहिला यहीँबाट दर्शन गराइदिएँ मैले है।
मातालाई दर्शन, हाम्रो मनोकामना पुरा होस्।
हो ल यहीँबाट हाम्रो दर्शन। ल
अब हामी यतातिर नास्ता खानतिर लाग्यौँ। पार्किङ यता छ,
ए अलिकति माथि होला उहाँको, हाम्रो राजीको ससुराली भनौँ न, उहाँको कटेज पनि छ भन्नुभएको छ।
ससुराली
कटेज पनि हेरौँ, तपाईँहरूलाई पनि ठाउँ आउनलाई सजिलो हुन्छ कटेजमा ठाउँ हेऱ्यो भने।
कहाँनिर यतातिर हो कि क्या?
ल यतातिर होला कि क्या हो, यतातिर हो
ल यताबाट लाग्नु पर्यो।
लाग्नुपर्ने रहेछ। ल
साइड आइपुग्नु लाग्यो,
जङ्गल जङ्गल टाइप। ए ल यही त रहेछ नि त। ल ल राम्रो ठाउँ रहेछ है, ठाउँ चाहिँ राम्रो रहेछ। ल
इन्ट्री भयो
इन्ट्री हाम्रो चाहिँ यहाँ अब पहिला नास्ता सास्ता गर्ने हो।
इन्ट्री भयो।
इन्ट्री भयो। ल
ओ ल आइयो है, ल
हामी त आइयो नि त,
यहीँ राखौँ एकछिन भइहाल्छ।
यहीँ राखिदिउँ होइन यत्तिकै।
एकचोटि त्यो सानो नदी पनि घुमेर जाउँ है, आजको दिन आएको छ, घुमेर आउँ है।
साल नदी छिर्ने
यताबाट सर्कट छ नि त
ल अब हाम्रो फेरि सुरु भयो है। तातो बनाउँदै रहेछ।
माथि हेरेर हेर्दै आउँछ।
एक राउन्ड हेरौँ नि त।
एक राउन्ड हेरिदिउँ त। ल हेर्नु
कफीहरू खाने कि सर? सिधै कफीहरू
यसो चिया एउटा कालो चिया, कफी त कालो चिया खाउँ न।
बिहान
अब यहाँ नयाँ नयाँ बन्दैछ, हेरौँ यस्तो हो। ल जाउँ अगाडि जाउँ। हाम्रो राज्यको ससुराली, राज्यको ससुराली। ओहो ल,
होटलको नाम के अरे?
ओहो ल
अनि तपाईँको सालो
बनाउँदै रहेछ, जस भइरहेछ।
हो, खै मैले देखेँ नि त, म पनि चिन्थेँ होला त।
के हो?
वडा अध्यक्षज्यू भयो मामाजी।
ए
अनि उहाँले त मैले पनि चिन्थेँ त। अनि
ओहो धराला पनि बनाएर रहेछ नि त, धराला सराला। जस मान्छेलाई यहाँ लोभ्याउनुलाई धराला सराला सबै बनाएको छ है।
खै मिनी धराला
हो रहेछ नि त कति छ। ल आउनु होला है सबैजना चाहिँ यहाँ।
लोकल कुखुरा
लोकल कुखुरा पनि रहेछ। ल साली नदी अगाडि नै है यहाँ चाहिँ खानेकुराहरू। ल यो चाहिँ धरला पनि बनाइदिएको छ तपाईँहरूको लागि।
यहाँ धराला है।
धरला पनि रहेछ, धरला पनि छ ल।
नरिसाउनु, माथि फर्म छ फेरि, माथि फर्म तपाईँको के भनेपछि राँगा छन्, बाख्रा छन्, बोका छन्।
ए के के खाने त्यही सबै।
यहाँ यही होटलले पालेको
ए आफैले सप्लाई गर्ने रिसोर्टलाई, आफ्नो रिसोर्टलाई आफैलाई सप्लाई।
यहाँको माथि।
ए कुखुरा सुखुरा सबै रहेछ त। ल यो कटेजहरू यस्तो बन्दैछ है। ल आउनु होला यहाँहरू चाहिँ मजाले।
राँगा त
नमस्ते चौतारी।
नमस्ते चौतारी। ए हाम्रो के त्यही नाम हो? ल यो चाहिँ नमस्ते चौतारी है, फेरि हुँदैछ नमस्ते चौतारीमा यस्तो बनाउँदैछ साली नदी अगाडि। ल अब पहिला चिया नि एउटा खाउँ है हामी, चिया खाएर अनि त्यसपछि
यति चाँडै चिया खाएर
मन्दिर पनि जाने हो।
नास्ता मात्र त्यहाँ घुमेर आउनु कि
मन्दिर पनि एकछिन लाग्नुपर्छ।
जाउँ त, यहाँबाट पछाडिबाट सजिलो छ बाटो।
मन्दिर जाने?
मन्दिरै जाने।
कति सोध्नु एकचोटि।
जाउँ तल ल।
फेरि बनिसक्यो भने सेलाउँछ होइन।
त्यहाँ अन्त त्यहाँ पहिला सोधौँ।
अब हामी चिया पनि खाउँला एकचोटि।
चिया खानु तपाईँलाई।
पहिला चिया खाउँ न, खाने भन्दा भन्दा पानी भइसक्यो साथी।
चिया खाउँ।
बत्ती।
यहाँ अझै अब फुलसुल रोपेर डेकोरेसनहरू मजाले भयो भने दामी हुन्छ है।
यस्तो फुलहरू यो
सबैतिर क्या।
देऊ पुरा जङ्गल जङ्गल जस्तो पनि।
जो जो भन्नुहुन्छ अहिले चाहिँ
हाम्रो उसको नाम के हो रे हाम्रो रिसोर्टको नाम?
नमस्ते चौतारी।
नमस्ते चौतारी है। अब यो नमस्ते चौतारीमा चाहिँ आउनु होला। तपाईँले जे जे भने लोकल जे जे भने त्यो खानु पाइन्छ है। लोकल कुखुरा
लोकल कुखुरा,
यो चस्मा
अनि के को
कालिजको मासु, कालिज
ए
कालिज, हाँसको मासु,
चस्मा एउटा त किन्नु पऱ्यो क्या,
हाँसको मासु,
हाँसको छोइला पनि होला सायद,
त्यो जितिसक्यो भए त।
हाँसको छोइला पनि बन्छ होला सायद।
सबै त्यो त यहाँ झन् ठाउँै
सबै भन्छ है।
मेन होला होइन, विशेष
मेन हो साँखुको।
साखुको विशेषता।
रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। सुंदर विग्रह मेघाश्याम गंगा तुलसी शालिग्राम। सुंदर विग्रह मेघाश्याम गंगा तुलसी शालिग्राम। रघुपति राघव राजा राम पतित पावन सीताराम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। भद्रगिरीश्वर सीताराम भगत जनप्रिय सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। जानकी रमणा सीताराम जय जय राघव सीताराम। जानकी रमणा सीताराम जय जय राघव सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम। रघुपति राघव राजा राम पतित पावन सीताराम, रघुपति राघव राजा राम पतित पावन सीताराम। सीताराम सीताराम भज प्यारे तू सीताराम, सीताराम सीताराम भज प्यारे तू सीताराम। सुंदर विग्रह मेघाश्याम गङ्गा
हामी चाहिँ नास्तातिर मन्दिर सन्दिर गएर आइसकेपछि अब नास्ताको लागि बस्दैछौँ। अब नास्तामा चाहिँ अब यसमा रेकर्डिङ अलिकति भएन छ। नास्तामा चाहिँ हामीले अब चिया अनि अन्डा दुईवटा, जाम अनि बटर ब्रेड राखेर खाँदैछौँ। यही हो अब हाम्रो गफ गफ हुन्छ अनि यसरी नै चल्छ, खाँदै गरिरहेछ। अब चिया नास्ता गरिसकेपछि अब हामी कागेश्वरीको लागि हामी जाँदैछौँ र कागेश्वरीमै मेरो चाहिँ इन्डिङ गर्छु होला सायद। अब कागेश्वरीमा गएर त्यहाँ एकछिन यसो देखाएर अनि तपाईँहरूलाई सबै देखाइसकेपछि अनि त्यहीँ इन्डिङ गर्छु। अनि उताबाट हाम्रो काम उताबाट त्यो कागेश्वरीमा घुमेर आइसकेपछि अनि मात्र हामी खाना खान्छौँ होला 2 बजीतिर, सायद दुई पनि बज्छ होला। अब यहाँ उकालोको बाटो छ, यही अनुसारले हामी तपाईँहरूलाई देखाउँदै गर्छु।
ल अब चाहिँ हामी यहाँबाट अब हिँडेर जाँदैछौँ है। ल दिवसजी कस्तो लागिरहेछ त अहिले?
1 घन्टा त हिँडिसक्यो, अब 2 घन्टा हिँड्नु बाँकी छ।
है हिँडाइ चाहिँ धेरै डह्रो भएको छ हाम्रो पनि आज। ओहो, हामी त हिँड्दैन हिँड्दैन भन्छ। ल यस्तै है, रमाइलो भएको छ है, सब पुरा रमाइलो गरेर बसिरहेका छन्। ल दायाँ बायाँ है, ल रुखै रुख। मलाई फेरि मलाई चाहिने नि यस्तो भने आनन्द लाग्छ है एकदम। ऊ के भन्छ, स्वच्छ हावा है, स्वच्छ हावा खान पाइन्छ। पखालेको सफा गरेको। अझ माथि पो कति हिँड्नु पर्ला अब? 2 मिनट, ए 2 घन्टा भनेर भन्ठाने त 2 मिनट पो भएछ ल। भनेपछि हामी त्यत्रो हिँडिसकेको रहेछ। ल अब तपाईँले म उहाँ ल यहाँसम्म आइयो कागेश्वरी है। ल हाम्रो चाहिँ ल ऊ केटाहरू सबै यहाँ ऊ ल यही हो है कागेश्वरी। ल आहा, ल बल्ल बल्ल आइपुग्यो होइन त। ल
मजा भयो, थकान मेटियो।
थकान चाहिँ मेटियो भएको छ जे भयो नि। ल माथि हो, ल त्रिशुल है। यहाँबाट सकिएर जाँदैछौँ। अब हाम्रो चाहिँ यहाँबाट सकिन्छ, अब काम साम सकियो। अब त्यसपछि अब हामी गन्तव्यतिर जाँदैछौँ। अब ल यसैमा अब तपाईँहरूलाई म भन्न चाहन्छु, लाइक, सेयर, सब्सक्राइब र कमेन्ट पनि गर्न नबिर्सिनु होला। र यस्तै यस्तै भिडियो फेरि आउँछ, हेरिदिनुको लागि यो पुरा भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद। ल अब हाम्रो चाहिँ खानपान सुरु भयो है अब। ल है, ल ल मजाले खाउँ। कालो दाल भयो, अनि यो कालिजको सुप है,
घिउमा पर्छ।
कालिजको सुप अझ घिउ हाल्यो भने त अझ झन् दामी हुन्छ कालिजको सुप है।
खाने भए भनौँ।
कालिज हुन्छ भन्नु न।
खाने हो घिउ। नानी घिउ छ होइन?
ल खाँदै गर्नु, खाँदै गर्नु। ल अनि म मजाले। कसो खाना कस्तो मिठो छ
मिठो छ दाल पनि टेस्टी।
है? यो चाहिँ कालिजको मासु है।
एभ्रिथिङ फाइन।
ल ल अब म पनि खान सुरु गर्छु।